प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश प्रहरी सम्बन्धी ऐन ल्याउने कर्णाली प्रदेशको तयारी, संघले नल्याउँदासम्म प्रदेशले ऐन बनाउन नमिल्ने कतिपय प्रदेशसभा सदस्यको भनाई। कानुन छल्न बाँके र बर्दियाका अभिभावक भारत पुगेर उमेर नपुगेका छोरीको विवाह गराउँदै 16 वर्षमै विवाह गराउन पाउनुपर्ने माग। राप्ती नदीमा गरिएको तटबन्धले फेरियो 1000 भन्दा बढी घर परिवारको जीवन, बाढी र वन्यजन्तुको जोखिम पनि टर्यो। र नमुना शहरको सूचीमा समावेश पाँचथर सदरमुकामको सडक भने बगर जस्तो टालटुले सरकारी प्रवृत्तिले स्थानीय हैरान। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग बुटोलको एक विद्यालय बन्यो शैक्षिक स्तर सुधारको नमुना। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
दुई दिन लगातार अवरुद्ध भएको एक नम्बर प्रदेशसभा बैठक आजबाट सुचारू भएको छ। अख्तियारले विभेदपूर्ण ढंगले भ्रष्टाचार मुद्दा चलाएको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी कंग्रेसले आइतबार र सोमबार सदन अवरुद्ध गरेको थियो। आजको बैठकमा पनि कंग्रेस सांसदहरूले संवैधानिक निकाय अख्तियारले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको र सरकारको लाचार छाया भएको आरोप लगाए। बैठकमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुशियतले प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 पेश गरेका छन्। यता गण्डकी प्रदेशका सांसदहरूले पनि अख्तियार सरकारको इसारामा चलेको आरोप लगाएका छन्। प्रदेशसभाको आजको बैठकले विशेष समयमा विपक्षी सांसदहरूले सरकारको विपक्षीमाथि नियोजित रूपमा भ्रष्टाचारको मुद्दा लगाएको तर सत्तारूढ दलका नेतालाई उन्मुक्ति दिने काम भएको बताए। विशेष समयमा बोल्ने अन्य सांसदहरूले विकास निर्माण, कर छुट, औद्योगिक क्षेत्र निर्माणबारे बोलेका थिए। शून्य र विशेष समयमा उठेका प्रश्नको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्साल र भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतले जवाफ दिएका थिए। बैठकमा मन्त्री बस्नेतले गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समेत पेश गरेका छन्। कर्णाली प्रदेश सरकारले प्रदेश प्रहरी सम्बन्धी ऐनको मस्यौदा तयार पारेको छ। प्रदेश सरकारले शान्ति सुरक्षा कायम, अपराधको अनुसन्धान, रोकथाम र नियन्त्रण सम्बन्धी मस्यौदा तयार पारेको हो।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश प्रहरीको गठन, सञ्चालन, व्यवस्थापन र नियमन गर्ने उद्देश्यले प्रदेश प्रहरी कानुन ल्याउन लागेको हो। तर सङ्घीय प्रहरी ऐन जारी भएर लागू नहुँदै प्रदेश सरकारले कसरी मस्यौदा तयार पार्यो त?
कुनै पनि ऐन बनाउँदा 2-4 दिन 10-8 दिनमा ऐन बन्दैन। मस्यौदा गर्दा पनि केही समय लगाउनु पर्ने हुन्छ, किन भन्दा त्यस्तो ऐन पारदर्शी हुनुपर्छ। एउटा पारदर्शी हुनुपर्छ, अर्को कुरा सबै जनताको चाहना अनुसारको प्रहरी ऐन भयो भने मात्र त्यो लागू हुने सम्भावना हुन्छ, कार्यान्वयन पक्षमा लैजान हामीलाई सजिलो हुन्छ। त्यस कारणले हामी अहिले प्रदेश प्रहरी ऐनको ड्राफ्टिङकै फेजमा छौँ।
मस्यौदामा प्रदेश प्रहरी सेवामा जनपद र प्राविधिक गरी दुई समूह, श्रेणी वा तह सङ्घीय कानुनको मापदण्डमा रहेर प्रदेश सरकारले निर्धारण गर्ने व्यवस्था छ। प्रदेशका गृह सचिवको अध्यक्षतामा रहेको समितिले प्रदेश प्रहरी सङ्गठन, संरचना र सङ्ख्या निर्धारण गर्ने व्यवस्था गरिएको छ। सङ्घीय सरकारले प्रहरी ऐन नल्याउँदासम्म प्रदेशले ऐन बनाउन नहुने प्रदेशसभा सदस्यको भनाइ छ।
सङ्घीय कानुन नआउँदै, ऐन नआउँदै नेपाल हाम्रो कर्णाली प्रदेशमा चाहिँ प्रदेश प्रहरी ऐन चाहिँ आउने सम्भावना हुँदैन, त्यो टेबल हुन सक्दैन, भयो भने पनि त्यो चाहिँ पास हुन सक्दैन।
नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक नै प्रदेश प्रहरी प्रमुखका रूपमा रहने मस्यौदामा उल्लेख छ। सामुदायिक पर्यटन विकास, ट्राफिक, सशस्त्र प्रहरी लगायतका आवश्यक संरचना गठन गर्न सक्ने गरी पनि मस्यौदामा व्यवस्था गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ पूर्णबहादुर खड्का, सुर्खेत।
कर्णाली प्रदेश सरकारले लागू गर्न समय लाग्ने र पारदर्शी बनाउनका लागि संघीय प्रहरी ऐन जारी हुनु अगाडि नै प्रदेश प्रहरीको मस्यौदा तयार पारेको जानकारी दिएको छ। के यस्तै होला त? तपाईलाई के लाग्छ? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
20 वर्ष पुगेपछि मात्र विवाह गर्न पाउने मुलुकी अपराध संहिताले निर्धारण गरेको प्रावधानमा परिमार्जन गर्नुपर्ने माग गर्दै तराईका केही समुदायले नेपालगञ्जमा विरोध प्रदर्शन गर्दै आएका छन्। आफ्नो संस्कृति र परम्परा अनुरूप विवाह गर्न कानुन बाधक बनेको भन्दै विरोध प्रदर्शन हुन थालेको हो। नेपालमा 20 वर्ष अघि विवाह गर्दा पक्राउ पर्ने डर र कानुनको फन्दामा पर्ने भएपछि बाँके र बर्दियाका अभिभावकले 16 वर्ष पुगेकी छोरीलाई भारतमा लगेर विवाह गरिदिन थालेका छन्।
20 साल बिटिया बैठा मिलत है, निकल निकल जाते हैं, 10 साल में आखुर खान देते हैं, तो हमसे 16 साल के लड़की है शादी करके उनका विदाई कर दी जाए। कोई के गरीब है, कोई अमीर है, कोई के बटोरे है, चुनचुन उनका शादी नहीं हो देते हैं। जेहल कर देवे, फलान कर देवे, धमाक कर देवे, तो कोई चली जाता, कोई जुम्मे तो कोई नहीं होता है, ना सरकार है ना आप है, कोई नहीं है, तो कोई नाक मोच चला गया, इज्जत चली गई।
बाँके जानकी गाउँपालिकाकी यी महिला 20 वर्षसम्म छोरी माइतमै राख्दा भागेर केटासँग जाने र त्यस्तो बेला सामाजिक बहिष्कार अर्थात् हुक्का पानी बन्द हुने त्रासमा छिन्। त्यसैले उनी परम्परागत चलन अनुरूप 16 वर्षभित्रै छोरीको बिहे गर्न पाउनुपर्ने भन्दै मुलुकी अपराध संहिताको विरोधमा उत्रेकी हुन्। उनी जस्ता धेरै महिला अहिले उक्त कानुनी प्रावधानको विरोधमा उत्रेका छन्।
हमार बिटिया 20 साल में ना बैठ पाइस तो ओकर जिम्मेदारी पुलिस लेते हैं, ओकर जिम्मेदारी ले हम ओकर खर्चा परवाए, ओकर बचावे, ओकर ना हम ना बिटिया हमार बैठ पाइस, हम 16 साल में शादी करी थे तो पुलिस कहे घर से पकड़ ले जाते हैं।
16 वर्ष पुगेपछि विवाह गर्न योग्य भइसक्ने र 20 वर्षसम्म पर्खँदा प्रेम जालमा परी भागेर बिहे गर्नेको संख्या दिनानुदिन बढ्दै गएको छ भन्दै 20 वर्ष अघि विवाह गर्न लगाइएको कानुनी बन्देजलाई परिमार्जन गर्नुपर्ने उनीहरूको माग छ।
इसके बाद में तो महिला के अधिकार का नाम से अपन अधिकार मांगते कि 16 वर्ष की उम्र में हम शादी कर पाई, लेकिन तो महिला के अधिकार क्यों नहीं माना जाता है, उसका लिखित रूप में क्यों नहीं दिया जाता है? तो यह कि तो उनके अधिकार का यह वंचित किया जाए कि मतलब महिला कोई अधिकार ही नहीं है, या ये अथवा का नाम से अगर महिला के अधिकार है तो वो क्या का नाम से मांग कहीं पूरा करो।
16 वर्षमा विवाह गर्न पाउनुपर्छ भन्ने पक्षमा रहेका अभिभावकले मुलुकी अपराध संहिता कार्यान्वयन गर्ने नै भए आफ्ना छोरीको जिम्मा सरकारले लिनुपर्ने तर्क अघि सारेका छन्। सरकारी र गैर सरकारी तहबाट मुलुकभर बालविवाह रोक्न प्रयास भइरहेका बेला नेपालगञ्जमा त्यसका विरुद्ध हप्तै पछि भइरहेका प्रदर्शनले चुनौती थपेको छ। प्रहरी प्रशासनले यस्तो विरोध दबाउने प्रयास थालेपछि जवान छोरीलाई घरमा राख्दा उत्पन्न हुने खतराबाट जोगिन धेरैले सीमापारी लगेर छोरीको विवाह गरिदिन थालेका छन्।
कतिपय ठाउँमा अझ लुकीचुकी इन्डियामा गएर बिहा गर्ने र गाउँमै बिहा गर्ने त्यस्ता प्रवृत्तिका क्रियाकलाप भएको अवस्थामा इन्फर्मेसन पाउने बित्तिकै बाल अधिकारसँग सम्बन्धित क्लबहरूलाई चाहिँ एडजस्ट गरेर उहाँहरूलाई युज गरेर हामीले इन्फर्मेसन कलेक्सन गरेर नेपाल प्रहरी पनि खटिएर रोक्ने काम गरिरहेको अवस्था छ।
चल्दै आएको परम्परालाई आधार बनाएर बाँकेको जानकी र डुडुवा गाउँपालिकाका बासिन्दाले कानुन परिमार्जन गरी छोरीको 16 वर्षमै विवाह गर्न पाउनुपर्ने माग गर्दै आएपछि यसको असर अन्य समुदायमा पनि पर्न थालेको छ। 6 महिना अघि यस विषयका पक्षमा प्रतिनिधि सभाका सांसदले नै आवाज उठाएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
बिहेका लागि शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि परिपक्व हुन जरुरी छ। चेतनाको अभावमा आइपर्ने क्षणिक समस्यालाई मुख्य मुद्दा बनाएर दीर्घकालीन समस्याको विषयमा नसोच्नु मूर्खता हो। पर्सा राष्ट्रिय निकुञ्जको कोर एरियामा बस्ने रमौली र प्रतापपुरका स्थानीय बासिन्दालाई राप्तीको बाढी कटान र वन्यजन्तुको आक्रमणबाट जोगाउन बस्ती नै सारियो। तर राप्ती नदीकै किनार छेउमा सारिएको यो बस्तीलाई व्यवस्थापन गर्न सरकारले ढिलाइ गर्दा वर्षौंसम्म उनीहरूको जीवन कष्टकर बनेको थियो। 1000 भन्दा बढी घर परिवारलाई सुरक्षित बनाउन नारायणी नदी व्यवस्थापन आयोजना चितवनले 3 किलोमिटर क्षेत्रमा तटबन्ध लगाएपछि अहिले त्यहाँका बासिन्दालाई वन्यजन्तुको आक्रमण र बाढीको त्रास हटेको छ।
मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 6 का स्थानीय बासिन्दा मध्य बर्खामा हरेक वर्ष घर छाडेर सुरक्षित स्थानमा जानुपर्ने बाध्यतामा थिए। राप्ती नदीमा गरिएको तटबन्धले वर्षायाममा बाढीको जोखिमबाट उनीहरूलाई जोगाएको छ। नदी कटानका कारण बगर बनेको हजारौं हेक्टर जमिन अहिले नदी उकास भई खेतीपातीमै उपयोग हुन थालेकोमा यहाँका स्थानीय हर्षित छन्।
एउटा बाढीको कटान र वन जङ्गली वन्यजन्तुको आतङ्क र यो कुरालाई चाहिँ अबको यो तटबन्धले चाहिँ केही हदसम्म चाहिँ न्यूनीकरण गर्न खोजेको हो भन्न चाहिँ हामीलाई अहिले हामी सबै बासिन्दाहरूले चाहिँ यो कुरालाई चाहिँ अनुभव गरेका छौँ।
पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जका जङ्गली जनावरको आक्रमणबाट समेत यो बस्तीलाई तटबन्धले जोगाएको छ। राप्ती नदीमा 2 वर्षमा 10 करोड रुपियाँ लगानी गरी तटबन्ध गरिएको छ। नदीमा निर्माण गरिएको तारजालीको ड्यामका कारण बाढीबाट हुने कटानको जोखिमसँगै वन्यजन्तु गाउँ पस्ने सम्भावना पनि हटेको हो।
हजारौँ बिघा जमिनको चाहिँ संरक्षण भएको छ र 500 भन्दा बढी घरहरू चाहिँ सुरक्षित भएको छ। यसको साथसाथै अब यो निकुञ्जबाट आउने वन्यजन्तुहरूले यहाँको गाउँलेहरूलाई दुःख दिइरहेको थियो। यो ड्याकको कारणले गर्दा वन्यजन्तुहरू पनि घरमा प्रवेश गर्न नसक्ने हुँदा यहाँको जनताहरूलाई सुरक्षित महसुस भएको छ।
राजनीतिक पहुँचकै आडमा अनावश्यक ठाउँमा बजेट खर्च हुने गरेको छ, तर सर्वसाधारणका वास्तविक समस्यालाई समाधान गर्ने गरी विकासको काम अगाडि बढाउने हो भने सरकारमाथि आम नागरिकको भरोसा बढ्छ। अति आवश्यक स्थानमा मात्र बजेट खर्च गर्ने र बजेट सदुपयोग भए नभएको विषयमा सरकारले प्रभावकारी अनुगमन गर्ने परिपाटी बसाल्ने हो भने विकासका नाममा देखिएको व्यथिति केही हदसम्म नियन्त्रण हुने थियो कि? कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, मनहरी गाउँपालिका, मकवानपुर।
प्राकृतिक विपत्तिदेखि लिएर आइपर्ने हरेक समस्यामा आफ्ना नागरिकलाई सहयोग गर्नु सरकारको दायित्व हो। त्यसैले जरुरतका आधारमा बजेटको प्रयोग गर्न सके बजेटका नाममा हुने अस्वाभाविक दुरुपयोगलाई रोक्न सकिन्छ। नमुना शहरको सूचीमा समावेश पाँचथर सदरमुकाम फिदिमको सडक बगर जस्तो बन्दै गएको छ। स्थानीय प्रदेश र संघीय सरकार बीचको मुख ताका ताकले सडक जीर्ण हुँदा पनि पुनर्निर्माण गर्नुको साटो नगरपालिकाले टालटुल गरेर झारा टार्न थालेको छ।
सदरमुकामको सडक जीर्ण बनेको 4 वर्षभन्दा बढी भइसक्यो। सडक मर्मत नहुँदा नमुना सहरको सौन्दर्य नै बिग्रेको खबर कान्तिपुर समाचारले प्रसारण गरेपछि मङ्सिर 14 गते भएको ओडाको उपनिर्वाचनमा सडक मर्मतको मुद्दा प्रमुख बनेको थियो। तर चुनाव सकिएको 3 महिना बितिसक्दासम्म पनि सडक पुनर्निर्माणको प्रक्रिया अगाडि बढेन। बरु जीर्ण सडकमा माटो र गिटी हालेर टालटुल गर्न थालिएको छ। निर्वाचित जनप्रतिनिधिले नै चुनावी बाचा बिर्सिएको भन्दै स्थानीय असन्तुष्ट बनेका छन्।
बाटो भत्किएका कारणले यहाँ हिँड्ने पैदल यात्रीदेखि लिएर सर्वसाधारणलाई अत्यन्तै कठिन भएको छ। पसलमा ठाडो लाइन भएको कारणले गर्दा पसलभित्र ढुङ्गाहरू गाडीको टायरबाट उछिटेर भित्र पस्ने गर्छन्। यसले गर्दा कुन दिन कसको ज्यान जाने हो त्यो भन्न सकिएको छैन।
बजार साँघुरो अवस्थामा रहेको, केही खाल्डाखुल्डीहरू भएको, बाइकहरूलाई अत्यन्तै समस्या भएर चाहिँ हामीले चाहिँ यसो अब पैसा त थिएन, तैपनि अब सामान्य यो सहज होस्।
कालोपत्रे भत्किएर खाडल बनेको सडकमा माटो भर्नु भनेको झारा टार्नु मात्रै हो, किनभने पानी पर्नासाथ त्यो झन हिलाम्मे हुन्छ। फिदिम बजारको आहाल गैरीदेखि गणतन्त्र चोक हुँदै शनिबारे हाटसम्मको सडकको लेन थपेर गुणस्तर सुधार गर्न नयाँ सहर आयोजनाले टेन्डर निकाल्ने तयारी गरे पनि फाइल अघि बढ्न सकेको छैन, जसले गर्दा सडकको स्तरोन्नति झनै लम्बिने देखिएको छ।
कार्यक्रम माथिबाट आउँदाखेरिको अघिल्लो वर्षको 74-75 को कार्यक्रममा त्यो ठाडो बाटोको कार्यक्रम भएन सुरुमा। जब हामी पछि संशोधन गरेर वैशाख जेठतिर हामी संशोधन गरेर कार्यक्रम थप गरेर ल्यायौँ। संशोधन गरेर कार्यक्रम थप गरेर ल्याउँदा हामीसँग कुन लागत अनुमान लागत चाहिँ 5 करोड भएर आइदियो। 5 करोड भएर आइसकेपछि हामीले त त्यो 5 करोडभित्र त काम गर्नै नसकिने भयो।
2061 सालमा कालोपत्रे गरिएको यो सडक 2 वर्ष अघि पनि नगरपालिकाले टालटुल गरेकै भरमा छोडेको थियो। अहिले कालोपत्रे भत्केर हिलाम्मे र धुलाम्मे हुँदा फेरि टालटुल गरिँदैछ। त्यसैले स्थानीयले निरन्तर शास्ति खेपिरहने गरी टालटुलमै झारा टार्नुभन्दा गुणस्तरीय पुनर्निर्माणमा ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
सदरमुकामकै सडक बगर जस्तो बन्दा समेत स्थानीय प्रदेश र संघीय सरकार टुलु टुलु हेरेर एकअर्काको मुख ताकेर बस्नु पनि पक्कै पनि उचित कुरा होइन।
शिक्षक, विद्यालय व्यवस्थापन समिति र जनप्रतिनिधि एकजुट भएर सुधारमा लागेपछि सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार्न सम्भव छ भन्ने उदाहरण हो बुटवलको बुटवल माध्यमिक विद्यालय, जसले 2 वर्षमा आफूलाई लोप हुनबाट बचाएर प्रतिस्पर्धामा ल्याउन सफल भएको छ।
विद्यार्थीको संख्या र गुणस्तर घट्दै गएपछि बन्द हुने अवस्थामा पुगेको रूपन्देहीकै पुरानो बुटवल मावि अहिले सुधारिँदै गएको छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक, भूतपूर्व विद्यार्थी र जनप्रतिनिधि मिलेर अहिले नयाँ विद्यार्थी ल्याउने र विद्यालयमा आएका विद्यार्थीको गुणस्तर सुधार्ने अभियान चलेको छ।
हामीले यसलाई प्रचार गरेर अब बच्चाहरूलाई राम्रोसँग चाहिँ पास गरायौँ भने हामीलाई बच्चाहरू आउनेछन् र म अब प्रत्येक घरमा गएर तपाईँको बच्चा दिनुहोस्, म बुटवल माविबाट अब तपाईँको बच्चा राम्रो बनाएर चाहिँ पास गराउँछु भन्ने अभियानमा लाग्ने योजनाका साथ म यहाँ प्रवेश गरेँ।
योजना।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।